प्राय तपाईँले मोटिभेसनल भिडियो हेर्दा देख्नुभएको होला, मोटिभेसनल स्पिकरले बारम्बार भन्ने गर्छन्, "Think positive, think positive, think positive." अथवा कुनै रिलिजियस गुरुको भिडियो हेर्दाखेरि पनि उहाँहरूले भनेको सुन्नुभएको होला, "थिङ्क पोजिटिभ", यानि नेगेटिभ थटबाट कसरी बस्ने, नेगेटिभ थट कसरी नल्याउने। सो पहिला बुझौँ, what is negative thought? Negative thought भनेको त्यो थट रिलेटेड टु नेगेटिभिटी। नेगेटिभिटीसँग रिलेटेड कुनै पनि विचारलाई नेगेटिभ थट भन्न पाइयो। अब नेचरको कुरा बुझौँ। नेचरमा पोजिटिभ साइड पनि हुन्छ हरेक कुराको, नेगेटिभ साइड पनि हुन्छ। कुनै कुराको पोजिटिभ साइड धेरै होला र नेगेटिभ साइड कम होला, कुनैको नेगेटिभ साइड बढी होला र पोजिटिभ साइड कम होला। यदि तपाईँले कुनै एक्जाम दिने हो भने त्यसमा पास हुने चान्सेस पनि हुन्छ र त्यसमा फेल हुने चान्सेस पनि हुन्छ। यदि राम्ररी प्रिपेयर गर्नुभएको छ भने पास हुने चान्सेस बढी होला, राम्ररी प्रिपेयर गर्नुभएको छैन भने फेल हुने चान्स बढी होला। एउटा कुनै खेल खेल्नु छ अथवा कुनै क्रिकेट प्लेयरले खेल खेल्छ भने त्यसमा ऊ जेरोमा आउट हुने चान्सेस पनि हुन्छ र उसले सेन्चुरी हान्ने चान्सेस पनि हुन्छ। सो बेसिकली नेचरमा पोजिटिभिटी, नेगेटिभिटी दुवै हुन्छ। यता मान्छेको मर्डर भइरहेछ भने उता जन्मी पनि रहेछ। सो बेसिकली पोजिटिभिटी पनि छ, नेगेटिभिटी पनि छ नेचरमा। पोजिटिभिटीसँग रिलेटेड थट यानि पोजिटिभ थट पनि छ, नेगेटिभिटीसँग रिलेटेड थट यानि नेगेटिभ थट पनि छ। सो तपाईँको दिमागमा पनि पोजिटिभ थट पनि आउँछ, नेगेटिभ थट पनि आउँछ। तपाईँले पुरै पोजिटिभ बस्छु, मेरो दिमागमा पोजिटिभ थट मात्र आइरहेकोस् भन्नु काइन्ड अफ इम्पोसिबल जस्तो कुरा हो। तर नेचरमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, दुवै थट आउँछ। दुवै थटले वास्तवमा तपाईँलाई कुनै पनि समस्या दिँदैन। नेगेटिभ थटले तपाईँलाई समस्यामा नै पार्दैन यदि तपाईँले त्यसलाई एक्सेप्ट गर्नु भएन भने। नेगेटिभ थट आउँछ, त्यो थटलाई एक्सेप्ट गर्नुभयो भने तपाईँ नेगेटिभिटीतिर दौडिनुहुन्छ। तर यदि नेगेटिभ थट आयो, त्यो थटबाट अवेर भएर तपाईँ पोजिटिभिटीतिर दौडिनु भयो भने त्यो नेगेटिभ थटले तपाईँलाई समस्यामै पार्दैन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँको भोलि परीक्षा छ, एकदमै गाह्रो परीक्षा छ, एकदमै पास गर्न बडो गाह्रो छ। तपाईँ पढ्न बसिरहनु भएको छ। एउटा मान्छे छ, तपाईँ नै मानौ, तपाईँ पढ्न बसिरहनु भएको छ र पढ्दा पढ्दै तपाईँको थट आयो, भोलि त बडो गाह्रो एक्जाम छ, भोलि फेल हुन पनि सकिन्छ। त्यो थट आयो, त्यो थट आएपछि तपाईँ अवेर हुनुभयो, भोलि त गाह्रो एक्जाम छ, फेल हुन पनि सकिन्छ। अनि कन्क्लुजन के निकाल्नुभयो? त्यसैले आज मैले मेहनत गरेर पढ्नुपर्छ। र अर्को मान्छे छ, उसको पनि भोलि एक्जाम छ, ऊ पढ्न बसिरहेको बेला उसको दिमागमा थट आयो, भोलि त गाह्रो एक्जाम छ, पास गर्न बडो गाह्रो छ। अनि उसले त्यो थटलाई एक्सेप्ट गर्यो, हो भोलि त बडो गाह्रो एक्जाम छ, भोलि पास गर्न गाह्रो छ, त्यसैले यसै फेल उसै फेल, म त पढ्दिनँ। सो फर्स्ट स्टेपमा त्यो मान्छेले नेगेटिभ थट आयो दिमागमा, त्यो थट आएपछि त्यो थटबारे अवेर भयो र पोजिटिभिटीतिर दौडियो। सेकेन्ड स्टेपमा त्यो नेगेटिभ थट आयो, त्यो नेगेटिभ थटलाई एक्सेप्ट गर्यो र ऊ नेगेटिभिटीतिर नै दौडियो। सो सिम्पली नेगेटिभ थट आउनु आफैमा समस्या होइन, तर त्यो नेगेटिभ थटलाई एक्सेप्ट गर्नु चाहिँ समस्या रहेछ। अर्को उदाहरण दिन चाहन्छु। क्रिकेट प्लेयर रहेछ। क्रिकेट प्लेयर मैदानमा छिर्नुभन्दा अगाडि उसको दिमागमा आयो कि म त आज जिरोमा आउट हुन पनि सक्छु। अनि त्यो प्लेयरले चाहिँ त्यो थट आउने बित्तिकै, हो म जिरोमा आउट हुन पनि सक्छु, त्यसैले मैले ध्यान दिएर खेल्नुपर्छ भनेर उसले पोजिटिभिटीतिर दौडायो। ऊ अवेर भयो त्यो थटबाट र पोजिटिभिटीतिर दौडियो भने उसको गेम समहाउ बेटर हुन्छ। तर अर्को क्रिकेट प्लेयरको ठ्याक्क पिचमा छिर्नुभन्दा अगाडि थट आयो कि म जिरोमा पनि आउट हुन सक्छु र उसले चाहिँ त्यो थटलाई एक्सेप्ट गर्यो र हो म जिरोमा पनि आउट हुन सक्छु, आज गेम बडो गाह्रो हुनेवाला छ भनेर ऊ पिचमा गयो भने ऊ नेगेटिभिटीतिर दौडिसक्यो, डेफिनेटली उसको गेम बिग्रिन्छ बिग्रिन्छ नि। So positivity, negativity, positive thought, negative thought त्यो आफैमा कुनै ठुलो कुरा होइन, तर तपाईँले नेगेटिभ थटलाई एक्सेप्ट गर्नुभयो भने त्यो चाहिँ समस्या आउँदो रहेछ। अब अर्को कुरा भनेको तपाईँको ब्रेनमा नेगेटिभ थट कसरी कम गर्ने। तपाईँको ब्रेनमा जे पनि आउँछ नि, त्यो सबै तपाईँले फिड गर्नुभएको इन्फर्मेसनले गर्दा। तपाईँले न्युज साइटबाट, तपाईँको साथीबाट अथवा जसरी पनि तपाईँले इन्फर्मेसन तपाईँको पढेर तपाईँले ग्यादर गर्नुहुन्छ नि ब्रेनमा, लास्टमा त्यो नै तपाईँको थट बनिदिने हो, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँले आज न्युज पेपरमा पढ्नुभयो कि तपाईँको एरियामा किडन्यापिङ बढेछ, आज एउटा बच्चाको किडन्यापिङ भयो अरे। अर्को दिन टिभीमा देख्नुभयो कि किडन्यापिङ बढेछ, तेस्रो दिन पनि किडन्यापिङ बढेछ, किडन्यापिङ रिलेटेड न्युज सुन्नुभयो। तपाईँले इन्फर्मेसन दिइरहनु भएको छ कि दिमागलाई किडन्यापिङ बढ्या बढी छ तपाईँको सहरमा। अब तपाईँको छोरा एक दिन घर ढिला आइदियो, तपाईँले फोन गर्न खोज्दाखेरि फोन पनि कनेक्ट भएन। अब तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको दिमागमा थट आइदिन्छ कि कतै किडन्याप त भएन। यानि त्यो थट कहाँबाट आयो त? तपाईँले रिसेन्टली फिड गरिरहनु भएको इन्फर्मेसनबाट आयो त्यो थट। सो थट कसरी हटाउने भन्दाखेरि सिम्पली त्यो नेगेटिभ कुराहरूलाई कम पढ्ने अथवा कम स्टोर गर्ने तपाईँको दिमागमा, जुन प्रोभाब्ली यो 21st सेन्चुरीमा पोसिबल पनि छैन, किनभने नेगेटिभ न्युज सेल्स फास्टर। त्यसैले तपाईँले नेगेटिभिटी नै जताततै देख्नुहुन्छ। सो तपाईँले बुझ्नुपर्ने कुरा नेगेटिभ र पोजिटिभ कुरा नेचरमा छ, त्यसले कुनै पनि असर गर्दैन र नेगेटिभ कुराले पनि तपाईँलाई कुनै असर गर्दैन until and unless you accept that negative thought. So यति भन्दै तपाईँको पोजिटिभ थिङ्किङवाला डाउट क्लियर भयो जस्तो लाग्यो। So that's it for today. See you in the next video. Till then, keep optimizing yourself.